नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
नेकपा एमाले र माओवादी केन्द्र एकीकरण गरी बनाइएको नयाँ दल नेपाल कम्युनिस्ट पार्टी नेकपालाई निर्वाचन आयोगले दर्ता गरेको छ। निर्वाचन आयोगले दुई पार्टी बीचको एकीकरणपछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम दर्ता गर्ने निर्णय गरेसँगै नयाँ दलले कानुनी मान्यता पाएको हो। गत जेठ 3 गते पार्टी एकता घोषणा भए लगतै शीर्ष नेताहरूले आयोगमा दल दर्ताका लागि निवेदन दिएका थिए। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका दुई कार्यकर्ता जेल चलान भएका छन्। जिल्ला अदालत धनकुटाले तोकेको जनै 30,000 रुपैयाँ धरौटी तिर्न नसकेपछि उनीहरू जेल चलान भएका हुन्। जिल्ला अदालतले नेपाल कम्युनिस्ट पार्टीका जिल्ला सदस्य विज्ञान भनिने मोहन प्रसाद ओझा र ध्यानबहादुर तामाङलाई उक्त रकम बराबरको धरौटी मागेको थियो। वैशाख 30 गते तामाङलाई नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको नेपाल बन्दका क्रममा पक्राउ परेका उनीहरू धरौटी जम्मा गर्न नसकेपछि कारागार पठाइएको हो। मोरङ जिल्लाको धनपालस्थान गाउँपालिका 2 का वडा अध्यक्षको विषालु सर्पले डसेर मृत्यु भएको छ। बुधबार राति शौच गर्न जाने क्रममा 35 वर्षीय वडा अध्यक्ष बलिराम भगतलाई सर्पले डसेको थियो। गम्भीर अवस्थामा विराटनगर स्थित एक अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय रङ्गेलीले जनाएको छ। सिङ्गापुरमा आयोजना हुने भनिएको अमेरिका उत्तर कोरिया शिखर वार्ताका अवधिमा सिङ्गापुरमा हवाई उडान बन्द गरिने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच 12 जुनमा सिङ्गापुरमा वार्ता तय गरिएको छ। शिखर वार्ताका क्रममा सिङ्गापुरको हवाई क्षेत्रमा सबै खाले उडान बन्द गरिनेछ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ र अमेरिकी सङ्घीय उड्डयन प्रशासनले बुधबार यस्तो सूचना जारी गरेका हुन्। काठमाडौँमा जारी चौथो आरबिबी एनबिए राष्ट्रिय महिला क्लब लिग भलिबल च्याम्पियनसिपमा एपिएफले अपराजित यात्रा कायमै राख्दा विभागीय टोली त्रिभुवन आर्मी न्यू डायमन्ड क्लबसँग पराजित भएको छ। यसअघिका दुई खेलमा जित हासिल गरेको एपिएफले बुधबार भएको खेलमा पद्मोदय युवा क्लब चितवनलाई 3-1 को सेटमा हरायो। एपिएफले पद्मोदय विरुद्ध 25-11, 25-16, 20-25 र 25-5 को सेटमा जित हासिल गरेको हो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।